प्रतिपक्षी दलको नाराबाजीका बीच प्रधानमन्त्री पुष्पकमल दाहालले चौथो पटक विश्वासको मत पाए। प्रधानमन्त्री प्रचण्डको पक्षमा 157 मत र मत दिन्न भन्नेमा एकमत पर्यो। बैठकमा 158 सांसद उपस्थित। प्रतिनिधि सभामा आफूले विश्वासको मत लिने क्रममा कंग्रेसले अवरोध गरेपछि प्रधानमन्त्री प्रचण्ड आक्रोशित रूपमा प्रस्तुत। आजको गतिविधिका कारण कंग्रेसले ठूलो मूल्य चुकाउनु पर्ने चेतावनी। उक्त गतिविधि नेपालको इतिहासमा एउटा कलंकका रूपमा रहने भनाई। प्रतिनिधि सभामा सरकारी बल मिच्याई र तानाशाही प्रवृत्ति देखाएको भन्दै कंग्रेसको आपत्ति। प्रधानमन्त्रीको अभिव्यक्तिप्रति गम्भीर ध्यानाकर्षण भएको प्रमुख सचेतक रमेश लेखकको भनाई। गृहमन्त्रीले कंग्रेस नेतामाथि लगाएको आरोपको पुष्टि गरेर देखाउन चुनौती। सरकार परिवर्तनको कोसिस असफल भएपछि कंग्रेसले बेचैनी प्रकट गरेको एमाले उपाध्यक्ष विष्णु पौडेलको टिप्पणी। प्रधानमन्त्रीले संविधान अनुसार विश्वासको मत लिन खोज्दा विरोध गरेर कस्तो लोकतन्त्रको अभ्यास गरेको भन्दै कंग्रेससँग प्रश्न। प्रधानमन्त्रीलाई विश्वासको मत लिन अवरोध गरेर कंग्रेसले लोकतन्त्रको भद्दा मजाक गरेको गृहमन्त्री रवि लामिछानेको आरोप। आफूले संसदमा बोल्दा प्रतिपक्षका नेतालाई आरोप लगाउने र धम्क्याउने काम नगरेको दावी। संवाद मार्फत संसदभित्रका समस्या समाधानका लागि कंग्रेसलाई कानून मन्त्री पदम गिरीको आग्रह। संसद भनेको सत्ता र प्रतिपक्षको सहकार्यबाट चल्ने भनाई। संवैधानिक दायित्व अन्तर्गत प्रधानमन्त्रीले विश्वासको मत लिएको उल्लेख। विपक्षीको नाराबाजीबीच प्रधानमन्त्रीले विश्वासको मत लिएर संसदीय इतिहासमा अनौठो नजिर स्थापित गरेको कंग्रेस प्रवक्ता प्रकाश रणमतको टिप्पणी। सत्ता समीकरणमा भएका दलले संविधानलाई कमजोर पार्ने काम गरेको आरोप। कंग्रेसको अलोकतान्त्रिक चरित्र उदाङ्ग भएको एमाले प्रमुख सचेतक महेश बर्तौलाको भनाई। कंग्रेसले संसदमा दादागिरी, अराजकता र उद्दण्डता देखाएको आरोप। आफूहरूले सरकार छोड्ने निर्णय नगरेकाले प्रधानमन्त्रीलाई विश्वासको मत दिएको एकीकृत समाजवादीका सांसद राजेन्द्र पाण्डेको प्रस्तुति। शान्त वातावरणमा विश्वासको मत लिएको भए राम्रो हुने धारणा। गृहमन्त्रीको व्यवहारले नयाँ राजनीतिक शक्तिको भ्रष्ट चरित्र प्रष्ट भएको राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीको टिप्पणी। सहकारीको बचत रकम अपचलनमा गृहमन्त्रीमाथि संसदीय छानबिन गर्न सत्तापक्ष डराएको आरोप। सभामुख देवराज घिमिरे पार्टीको कार्यकर्ताको रूपमा प्रस्तुत भएको राप्रपाका सांसद ज्ञानेन्द्र शाहीको टिप्पणी। सभामुख हो वा अमुक पार्टीको कार्यकर्ता हो भन्दै प्रश्न। कंग्रेसको अवरोधपछि सोमबार पनि राष्ट्रिय सभा बैठक स्थगित। बैठक अवरुद्ध हुँदा काम कारबाही अघि बढ्न नसकेको र प्राप्त उपलब्धिमाथि नै औँला ठड्याउने काम भइरहेको अध्यक्ष नारायण दाहालको भनाई। गृहमन्त्री रवि लामिछानेलाई संसदको अवहेलनामा कारबाही गर्न माग गर्दै कंग्रेस उपसभापति धनराज गुरुङले सभामुखलाई पठाए पत्र। तथ्यहीन र आधारहीन आरोप लगाएर कंग्रेसका सांसदमाथि मारमर्दन गर्न खोजेको उल्लेख। बेपत्ता योद्धाहरूका बारेमा राज्य बेप्रवाह जस्तो देखिएको नेकपाका महासचिव नेत्र विक्रम चन्दको भनाई। जनयुद्धमा बेपत्ता भएका राज्यको परिवर्तनका हकदार भएकाले उनीहरूको स्वामित्व राज्यले लिनुपर्ने तर्क। दमौली स्थित मुख्य चोकका सटरमा भीषण आगलागी हुँदा करिब 20वटा सटर पूर्ण रूपमा जले। आगलागीबाट लाखौंको क्षति भएको अनुमान। आगलागीबाट पीडित व्यवसायीलाई तत्काल राहत उपलब्ध गराउन राष्ट्रपति रामचन्द्र पौडेलको निर्देशन। जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले दायर गरेको रिट हेर्न नभ्याउने भन्दै स्थगित। अब मंगलबार मात्र यो विवादमा सुनवाई हुने। सुर्खेतको वीरेन्द्रनगरमा मिनी बस दुर्घटना हुँदा 2 जनाको मृत्यु, 21 जना घाइते। मृत्यु हुनेमा बर्दियाका 70 वर्षीय शेरबहादुर खड्का र दैलेखका भीमसेन राणा रहेको जानकारी। चालु आर्थिक वर्षको वैशाख मसान्तसम्ममा मुलुकले 11 खर्ब 77 अर्ब 18 करोड 34 लाख बराबर व्यापार घाटा बेहोर्यो। सोही अवधिमा 13 खर्ब 3 अर्ब 35 करोड 70 लाख बराबरको वस्तु आयात। नेप्से परिसूचक सोमबार 27.54 अङ्कले बढेर 2092को बिन्दुमा पुग्यो। 5 अर्ब 85 करोड 43 लाख 54,212 रुपियाँको सेयर कारोबार।
नेपाली बजारमा सुन र चाँदीको भावमा दिनदिनै नयाँ रेकर्ड बन्दै सोमबार सुन तोलामा 900 रुपियाँले बढेर 1,41,800 पुग्यो। यस्तै चाँदीको मूल्य प्रति तोला 1,940 रुपियाँ कायम। हेलिकप्टर दुर्घटनामा परी इरानका राष्ट्रपति इब्राहिम रइसी र विदेश मन्त्री हुसेन अमीर अब्दुल्लाहियानको मृत्यु। हेलिकप्टरमा रइसीसहित 9 जना सवार। पूर्वी अजरबैजान प्रान्तमा बाँधको उद्घाटन गरेर फर्किरहेका रइसी सवार हेलिकप्टर आइतबार दुर्घटना। अफ्रिकी मुलुक कङ्गोमा कुको प्रयास असफल। राष्ट्रपति भवनमा आक्रमण गर्ने 3 अमेरिकी सहित 50 जना पक्राउ। भारतीय लोकसभा चुनाव अन्तर्गत सोमबार पाँचौं चरणमा 49 सिटमा मतदान। अब छैटौं चरणको मतदान 25 मे र 1 जुनमा सातौं चरणको मतदान हुने। चुनावको नतिजा भने 4 जुनमा आउने। ताइवानका नयाँ राष्ट्रपति लाई चिङ तेले आफ्नो कार्यभार सम्हाले। आफ्नो देशलाई सैनिक र राजनीतिक धम्की नदिन चीनलाई चेतावनी। ताइवानी जनताको अभिमतलाई बेजिङले सम्मान गर्नुपर्ने भनाई। पेरिस पाराओलम्पिकका लागि छनौट खेल खेल्न नेपालका टेबल टेनिस खेलाडी केशव थापा र प्रशिक्षक बसन्त भारती थाइल्याण्ड प्रस्थान। थापाले व्हिलचेयर टेबल क्याटेगोरीको क्लास 3मा प्रतिस्पर्धा गर्ने। पुल्चोक स्पोर्ट्स क्लब शहीद स्मारक सी डिभिजन लिगको शीर्ष स्थानमा उक्लियो। सोमबार भएको खेलमा पुल्चोकले स्पोर्ट्स एकाडेमी साँगालाई 5-1 गोल अन्तरले पराजित। वेस्ट ह्याम युनाइटेडलाई 3-1ले हराउँदै म्यान्चेस्टर सिटीले लगातार चौथो पटक प्रिमियर लिगको उपाधि जित्यो। सिटी लगातार चौथो पटक प्रिमियर लिग जित्ने पहिलो टोली समेत बन्यो।